मजाले रोल गर्ने। टक्क स्ट्रेट गर्ने यसरी गर्नुपर्छ तपाईँहरूले आफैले। यो गर्ने, यो गरिसके यसलाई टाइट हुनु पऱ्यो। यति खुल्ला छोडेर यस्तो गर्नु भएन, यसलाई टाइट गर्नु पऱ्यो। टाइट गरिसकेपछि यो जोइन्ट पार्ट छ नि, यो हत्केलामा राख्नु पऱ्यो, यसरी यहाँ समात्नु पऱ्यो। योभन्दा अलिकति तल समात्ने, यहाँ ठ्याक्कै यति टक्क यसरी भाँच्ने, भाँचिसके एउटा हातमा यसरी जानुपर्छ अनि यसरी खोल्दै जाने। यो यताबाट यो औँलाले चाहिँ यस्तो गर्ने है, यो औँलाले चाहिँ भित्र हाल्ने, यसले यति खोल्दै जानु पऱ्यो, यसरी है, यसरी खोल्दै जानु पऱ्यो।
ल।
ओके,
हट बन्दैछ।
ए यसरी खोल्दै जानु पऱ्यो है। टक्क मजाले दुईवटालाई यस्तो गऱ्यौँ। अब यो स्मल टावेललाई चाहिँ के गर्ने, अफ गर्नु रोल, अनि यसरी यो पहिलाको पार्टलाई के गर्ने, तल गर्ने, यसरी यसरी फोल्डिङ गर्दै जाने,
अँ। अझै गराउने कि फुल हो न?
पुरै फुल गर्ने यसलाई पुरै है, यसरी फोल्डिङ गर्नुहुन्छ।
अँ।
फोल्डिङ गरिसकेपछि के गर्ने, टक्क बिचमा समात्ने, बिचमा यसरी भाँच्ने है, यस्तो हुन्छ यो। मैले यहाँ राखेँ यसलाई, यस्तो हुनु पऱ्यो। फेरि दुईवटा स्मल टावेल छ, स्मल टावेललाई त्यही गर्नु पऱ्यो। दुईवटा मिडियमलाई मैले यस्तो गरेँ, स्मललाई त्यस्तो गरेँ। यो गर्ने, अनि के गर्ने, टक्क यसरी बिचमा समात्ने, यसरी सेम बिचबाट यस्तो गर्दै जानु पऱ्यो स्मललाई। यो एउटा भयो। फेरि अब लार्जवाला टावेल भयो भने यसरी यहाँबाट यसरी रोल गर्दै जाने, सिधा हुन्छ, यसरी उ गर्ने, यसलाई पनि भयो यसरी सुरुबाट यस्तो भित्रैसम्म यसरी टाइट गर्नु पऱ्यो। अनि टक्क यसरी भाँच्ने, यहाँबाट अलि अगाडि हात दिने, टक्क यसरी भाँच्नुहुन्छ पहिला।
ल यहाँ राख्ने।
अलि अगाडि राख्नु पऱ्यो, यहाँ खुल्ला भयो, यहाँ ग्याप हुनु भएन, यसरी थोरै यसलाई तानिदिने माथि,
यिनी फेरि
यो ग्याप हुनु भएन।
कसलाई पो होला राम्रो। यो के आर्ट हो? हाँस?
हो, मैले एउटा डिफ्रेन्ट गर्दैछु, बिचमा गर्दैछु।
बनाउँदा अझै राम्रो देखिन्छ छेउमा भन्दा पनि। यसरी चाहिँ बनाउने है। अब तपाईँहरूले के गर्नुहुन्छ?